माटी तरकारी बजार। अहिले यो के अरे यो पाताले तरुल होइन दाजु?
सेतो पाताले उता हो।
यो आकाशे हो।
आकाशे पाताले कुन हो?
हजुर
यो के भाउले बिकेछ आज हिजो?
यो आजको रेटमा 300 को
300 ढकको 300।
हजुर
यो पातालेवाला यो हो?
हजुर।
कुन हो?
यो
यो कसरी बिक्री भइरहेछ?
500 को आज।
500। कति सस्तो है। तपाईँको यो छ नि, हामीले उहाँबाट 300 रुपियाँ किलो लिएर आएको हामीले पाताले, त्यो उवाला यी यो
कहाँबाट?
तपाईँको लेले
अब उताबाट हामी त धेरै महँगोमा किनेर ल्याउँछ त हामीलाई पनि अब।
जङ्गली तरुल क्या किलोकै 300।
ए हाम्रो यो जङ्गली होइन, हाम्रो जङ्गली होइन यो।
यो जङ्गली नै आफूले लगाएको,
हजुर, आफूले लगाएर रोपेको हो।
यसमा विषादी युज हुँदैन है, अर्ग्यानिक होइन।
हुँदैन। हजुर,
यो वाला
यो पनि सेतो हो, ए आकाशे।
सेतो आकाशे, यो आकाशे तरुल मलाई रेटको मतलब भएन होइन। अनि यो तपाईँको पाताले हो होइन? यो कहाँ कहाँदेखि आउँछ सर?
सर्लाही।
तपाईँको शुभ नाम के हो?
रामविश्वास महतो।
हजुर, रामविश्वास महतो।
रामविश्वास महतो,
तपाईँ घर कहाँ हो?
सर्लाही, बागमती नगरपालिका 10 8।
सरलाई ए बागमतीको हो तपाईँहरू?
हजुर
तराईको मान्छे खुब मेहनती हुने यार होइन? दुःख त जो कोहीले गर्नुपर्छ, तर तराईकोले बेसी दुःख गर्छ होइन?
हजुर।
किसान त जहाँको हो त दुःखै गर्छ किसान।
नमस्कार अङ्कल, तपाईँको शुभ नाम के हो?
दिलीप कुमार शाह, सर्लाही, बागमती।
कहाँबाट हुनुहुन्छ तपाईँ? सर्लाही है, मलङ्गवा। लालबन्दी पनि त्यतै होइन?
हजुर, गोलभेडा लालबन्दी उपान।
गोलभेडा प्रसिद्ध हो नि है।
हजुर,
धेरै तराईकोले धेरै दुःख गर्छ है, आफ्नै देशमा दुःख गर्छ नि होइन?
हो
तर पहाडियाहरूलाई धेरै चाहिन्छ, सब विदेशमा कोही कोही जेलमा परिरहेछ होइन?
हो हो।
तपाईँलाई के लाग्छ, आफ्नो देशमा गरेको राम्रो
आफ्नै देशमा गरेको दुःख सुख आफ्नै देशमा गरेको राम्रो हुन्छ।
आफ्नो देशमा गरेर खाएको धेरै राम्रो, आमा बाउ बस्न पाउँछ।
है?
हजुर,
हो, यसरी ल हेर्नु, तपाईँ कति साल कति वर्ष हुनुभयो?
19 वर्ष भयो।
ल 19 वर्षको केटा यसरी यहाँ व्यापार गर्नुभएको छ। ल हेर्नु साथीहरू है, यस्तो तरुलको सिजन छ अहिले माहौल। यसरी यहाँ सबै हाम्रो चाहिँ तराईको दाजुभाइहरूले काम गरिरहनु भएको छ। पहाडियालाई मतलबै छैन। अब उल्टो पहाडियाले तराईको रिस गर्छ होइन? कतिले रिस गर्छ नि त धोती मधिसे भनेर होइन? तर वास्तविक दुःख गर्ने तराईका छन्, हो कि भन्नु त? हेर्नुहोस् दर्शक पनि यसरी तपाईँ देख्न सक्नुहुन्छ। यति बेला हामी कालीमाटी छौँ, तरकारी बजारमा मान्छेहरूको भिड छ, तरुलको सिजन चलिरहेछ। यो नेपाली तरुल अर्ग्यानिक, यो पनि तरुलै हो है। सबै नेपाली होइन यो आइटमहरू? इन्डियाबाट आउँछ आउँदैन? यस्तो आउँदैन, हाम्रै तराईको। यी ल हेर्नुहोस्, जताततै तरुल देख्न सकिन्छ।
लैकी साला
दाजु यो वाला तरुल के हो?
अब 150 हमरे 350 में
हेलो दाइ, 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 यो वाला के तरुल हो?
लड़। यो वाला इसको जा रहा 350 का लिया, एक धार लिया है साला, 150 ना देनी ओकरा के।
इस्कुसको जरा, भक्तपुरको गाजर, भक्तपुरको गाजर।
उस समय बहुत गरीबी था तो हम लोग घर के पीछे कुदारी से अपने से खून के।
यो फर्सी कहाँबाट आउँछ सर?
यो फर्सी चितवनबाट सर।
चितवनको हो?
यस सर।
के भाउले खरिद बिक्री हुन्छ?
बेङ्गलोरको,
बेङ्गलोर,
चेन्नईको भिडियो बनाएर के हुन्छ?
चेन्नईमा नि फल्छ यस्तो? के भाउले किनबेच हुन्छ यो?
यो 80 रुपियाँले बिक्री
किलाको? किलोको 80 रुपियाँ। तरुल देख्न सकिन्छ। यो के हो?
सिमल तरुल हो।
सिमल तरुल।
यो नि उसिनेर खाने।
सबै उसिनेर खाने हो।
ल्याएर फर्काइदिनु, पैसा ल्याएर जानु, पकाएर ल्याएर फर्काइदिनु। नि म मजाले खान्छु, तपाईँ पैसा लिएर जानु होइन।
काम त फेरि यस्तो अहिले पऱ्यो।